म यतिखेर बुटवलको मुख्य बजार अमरपथ लाइनमा छु। केही दिनपछि तिहार सुरु हुँदैछ र तिहारको लागि बजारमा के कस्तो चहलपहल हुँदैछ जसको अवलोकन गर्नको लागि म यहाँसम्म आइपुगेको छु। अमरपथ लाइनबाट म हाट बजार लाइनतिर प्रवेश गर्दैछु। यतिखेर दिनको 1 बजेको छ। त्यति साह्रो भिडभाड त म देख्दैन, त्यही पनि बजारमा चहलपहल चाहिँ राम्रै देखिन्छ। अब जाउँ यो अलिकति भित्रपट्टि गएँ म। केही सटरहरू बन्द देखिन्छ। तिहारले छोएकै छ। झिलिमिली पसलहरूमा झिलिमिली झिलिमिली देखिएको छ। म अमरपथ लाइनदेखि अलिकति भित्रपट्टि जहाँ चाहिँ होलसेल सामानहरू पाइन्छ त्यतातिर पसेको छु। यतातिर नि खासै मान्छे भिडभाड देखिँदैन, तर तिहारको सामग्रीहरू चाहिँ बेच्नलाई थुप्रै राखिएको देखिन्छ। दर्शकवृन्द, म चाहिँ अब हाट बजारतिर जाँदैछु। हाट बजारतिर चाहिँ तिहारले छपक्कै छोपेको छ। दर्शकवृन्द, तिहारका मालाहरू झिलिमिली प्रशस्त देख्न सकिन्छ। ल हेर्नु दर्शकवृन्द, भित्रभित्र पनि तिहारका सामानहरू राखिएको देखियो। म हाट बजारको माथिल्लो साइडतिर आइसकेको छु। यहाँ बुटवल उपमहानगरपालिकाको कार्यालय छ। अब यहाँबाट म फर्कन्छु र पुनः म सोही लाइन भएर फर्कँदैछु। हाट बजारतर्फ पस्नु पऱ्यो। ल हेर्नुहोस्, यहाँ तिहारको सामानहरू प्रशस्त मात्रामा देखिन्छ। तिहारको मालाहरू जति पनि तिहारको मालाहरू ओखरहरूदेखि लिएर यता भित्रभित्र आज चाहिँ हाट बजार लागेको छैन, तर पनि जस हाट बजारको छेउछाउमा रहेका पसलहरूमा तिहारका लागि आवश्यक सामग्रीहरूको चाहिँ बिक्रीको लागि राखेको देखिन्छ।
के त शनिबार र बुधबार हाट बजार लाग्ने गर्छ। त्यतिखेर चाहिँ यहाँ एकदमै भिडभाड हुन्छ भने आज चाहिँ त्यति भिडभाड देखिँदैन। अब म हाट बजार लाइनबाट यता जान्छु। यहाँ तरकारीहरू बेच्न राखिएको देखिन्छ। तिहारको लागि सामानहरू प्रशस्त मात्रामा राखेको देखिन्छ र त्यो साइड साइडमा तरकारीहरू, पुरै गाउँबाट आएका तरकारीहरू बेच्न राखिएका छन्। अब म जेसी चोकतर्फ जाँदैछु। जेसी चोकबाट अब ट्राफिक चोक लाइनतर्फ, ट्राफिक चोक लाइनतर्फ आज सायद सोमबार हो के अरे, त्यसै कारणले गर्दाखेरि पनि कैयौँ पसलहरू त बन्द नै देखिन्छ र पनि कैयौँ पसलहरू खुलेका छन्, होलसेल पसलहरू। होलसेल पसलहरूमा पनि तिहारका लागि आवश्यक मालादेखि लिएर आवश्यक सामग्रीहरू यहाँ पनि प्रशस्त मात्रामा बेच्न राखेको देखिन्छ। यो एउटा होलसेल सामग्रीहरूको लाइन हो। यहाँ धेरै नै बिजनेस हुने ठाउँ हो यो एरिया भनेको। यो भित्र गल्लीबाट छिरौँ, यतातिर पनि यो बजार पनि व्यस्त नै देखिन्छ। तिहारको लागि चाडपर्वलाई मध्यनजर गरेर बेच्न राखिएको कैयौँ सामानहरू देखिन्छ। झिलिमिली झिलिमिली यो मार्ग पनि व्यस्त नै छ। तिहारको रौनकता छाएको छ। अब लागौँ यही मार्गबाटै तलतर्फ। ट्राफिक चोक बुटवलको मुटु भन्नुपर्छ। ट्राफिक बिजनेसको लागि पनि एकदमै राम्रो बिजनेस हुने एरिया हो यो। अब म बस पार्क साइडतिर जाँदैछु। यो हस्पिटल लाइन बाटोहरू बिग्रिराखेको अवस्था देखिन्छ। यो हो पुष्पलाल पार्क हस्पिटल लाइन आइयो। अब हस्पिटल लाइनबाट मुख्य हाइवेमा भन्दा पनि भित्रको अवस्था के कस्तो छ त्यो हेरौँ। तल पनि राम्रो देखिन्छ।
आज सोमबार भएर पनि भिडभाड अलिकति कम रहेछ। अरू बेला यहाँ एकदमै भिडभाड हुन्छ, विशेष सोमबारको दिन परेछ। किनकि सोमबार चाहिँ बुटवल बजार पूर्ण रूपमा बन्द हुन्थ्यो, तर यो चाडपर्वको कारणले गर्दाखेरि हाल चाहिँ खुलेको देखेँ र यतिखेर श्रमपथ आइपुगेको छु। अब म सिधै भाटभटेनी सुपर मार्केटतर्फ जान्छु। यो बाटो निकै नै व्यस्त हुन्छ। यहाँ चाहिँ ई रिक्सा बढी चल्ने भएको कारणले गर्दाखेरि पनि हुनसक्छ, बढी व्यस्त भएको मानौँ मैले होइन। र भाटभटेनी सुपर मार्केटतर्फ जानु पऱ्यो। र हेर्नुहोस्, भाटभटेनी सुपर मार्केटमा आइयो। ओहो, एकदम भिडभाड छ भाटभटेनीमा। पार्किङ गर्ने ठाउँ पनि नपाइयो रहेछ।